दर्शकवृन्द, पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जाँचबुझ आयोगमा बयानका लागि बोलाउने विषयमा प्रधानमन्त्री सुशीला कार्की र जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीबीच छलफल भएको छ। बिहिबार अध्यक्ष कार्कीले प्रधानमन्त्रीलाई भेटेर ओलीलाई बयानका लागि बोलाउन तयार पारिएको पत्रबारे जानकारी गराएका थिए। 23 र 24 भदौका घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री ओलीलाई बयानका लागि पत्र काट्ने विषयमा आज छलफल भएको हो। सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै आयोगका अध्यक्ष कार्कीले एमाले अध्यक्ष समेत रहेका ओलीलाई बयानका लागि बोलाउने तयारी भएको जानकारी दिएका थिए। भित्र पत्रको भाषा र प्रश्नबारे छलफल भएको थियो। गत भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको घटनाको सत्य तथ्य पत्ता लगाउन जाँचबुझ आयोग गठन गरिएको थियो। आयोगले नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकसँग पनि बयान लिएको छ। लेखकले आफै आयोगको कार्यालयमा उपस्थित भएर बयान दिएका थिए। सरकारले एक महिना आयोगको समय थप गरेको छ। सोही समयभित्र प्रतिवेदन सरकारलाई बुझाउने तयारी आयोगको छ। पूर्व प्रधानमन्त्री केपी ओलीलाई आयोगले अब पत्र बोलाउने त निश्चित भएको छ। पत्र पठाएर उनलाई बयानका लागि बोलाउने निश्चित भएको छ। के अब पूर्व प्रधानमन्त्री केपी ओली बयानमा उपस्थित हुन्छन् त? बरु मलाई गोली ठोके ठोक, म बयानका लागि उपस्थित हुँदिन, यो छानबिन आयोगलाई म मान्दिन भनेर बारम्बार यस्ता अभिव्यक्ति केपी ओलीले दिने गरेका छन्। तपाईलाई के लाग्छ, केपी ओली बयानका लागि जानुपर्छ कि पर्दैन? आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै रवि र छविलाई धलौटीमा छाड्ने जिल्ला अदालत काठमाडौँको आदेश उच्च अदालत पाटनबाट सदर भएको छ। सङ्गठित रूपमा ठगी गरेको आरोपमा दायर मुद्दामा रवि लामिछाने, छविलाल जोशी, सुनिता नेवा र कमल लामा विरुद्ध काठमाडौँ जिल्ला अदालतले दिएको धलौटी आदेशलाई उच्च अदालत पाटनले सदर गरेको छ। संयुक्त इजलासले जिल्ला अदालतको आदेश कानुन सम्मत देखिएको ठहर गर्दै आदेश परिवर्तन गर्नुपर्ने अवस्था नरहेको स्पष्ट गरेको हो। उच्च अदालत पाटनका न्यायाधीश खडानन्द तिवारी र दीपक कुमार खरेलको संयुक्त इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 अनुसार जिल्ला अदालतले गरेको धलौटी माग गैरकानुनी नभएको निष्कर्ष निकालेको छ। यो मुद्दा सङ्गठित रूपमा गरेको ठगी सम्बन्धी कसुरसँग सम्बन्धित छ। जाहेरीकर्ता सुमन खनाल समेतको जाहेरीका आधारमा नेपाल सरकार वादी रहेको यस मुद्दामा प्रतिवादी विरुद्ध सङ्गठित रूपमा आर्थिक ठगी गरेको आरोप लगाइएको छ। काठमाडौँ जिल्ला अदालतले जाहेरी बेहोरा प्रतिवादीको बयान, रकम प्रयोगको अवस्था तथा उनीहरूको संलग्नता प्रारम्भिक रूपमा मूल्याङ्कन गर्दै प्रपक्षका लागि धलौटी माग गर्ने आदेश दिएको थियो। सोही आदेश विरुद्ध प्रतिवादी पक्ष उच्च अदालत पुगेका थिए। उच्च अदालतमा भएको सुनवाईमा नेपाल सरकारको तर्फबाट उच्च सरकारी वकिल कार्यालय पाटनका उप न्यायाधिवक्ता मोहन खनाल, सहायक न्यायाधिवक्ता अञ्जली शर्मा, जाहेरीवालाको तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश मणि त्रिपाठी, रवि लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता दय सुशील कुमार पन्त र सुरेन्द्र थापा, अधिवक्ता डाक्टर नारायण दन्त कणेल, छविलाल जोशीको तर्फबाट अधिवक्ता अपूर्व खतिवड़ाले बहस गरेका थिए। बहसपछि इजलासले जिल्ला अदालतले धलौटी माग गर्दा प्रतिवादीलाई तारिकमा राखिएको धलौटी बुझाइसकेको अवस्था र मुद्दाको थप प्रमाण क्रमशः बुझ्दै जाने प्रक्रिया जारी रहने भएकाले अहिले नै आदेश परिवर्तन नगर्नुपर्ने ठहर गरेको हो। उच्च अदालतको आदेशमा भनिएको छ, जिल्ला अदालतले गरेको धलौटी आदेश मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम बेरितको नदेखिँदा परिवर्तन गरिरहनु पर्ने देखिन आएन। यससँगै रवि लामिछाने सहित सबै प्रतिवादी धलौटी बुझाएर तारिखमा बस्ने व्यवस्था यथावत रहने भएको छ। अब यो मुद्दा काठमाडौँ जिल्ला अदालतमै थप प्रमाण सङ्कलन, साक्षी बयान र कानुनी प्रक्रिया मार्फत अन्तिम फैसलातर्फ जानेछ। अदालतको अन्तिम निर्णय नआएसम्म प्रतिवादी धलौटी र तारिखको शर्तमा रहनेछ। दर्शकवृन्द, सारा नेपालीको लागि यो खुसीको खबर रहेको छ। रवि लामिछानेलाई अदालतले यस्तो निर्णय गरेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी लगायत रासोपामाथि विश्वास गर्ने जनता पनि खुसी भएका छन्। तपाईलाई चाहिँ रवि लामिछानेको मुद्दामा अदालतले यस्तो फैसला गर्दाखेरि कस्तो लागेको छ? तपाईको मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। साथै यस्तै भिडियोको लागि च्यानललाई सब्स्क्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।